ए आमा, अहंकारले कहिले पनि जय गर्दैन। म मात्रै ठुलो छु, संसारमा अरू कोही पनि ठुलो छैन, मैले मात्रै जानेको छु, मैले मात्रै खानुपर्छ, मैले मात्रै हिँड्नुपर्छ, मैले मात्रै बोल्न पाउनुपर्छ, मेरो मात्रै यो संसार हो भनेको कारणले गर्दा रावण र कंसको अन्त्य भो। आज म हजुरलाई सुन्दर कथा सुनाउँछु रावण र कंसको बारेमा। दुवैजनाको एउटै मिल्दो मिल्दो कथा रहेको छ। रावणले जहिले पनि भगवान श्रीरामलाई यो त तुच्छ छ, यसको के नै काम छ र, जंगलमा बस्छ, जंगलमा हिँड्छ, कहिले राम्रो लगाउँदैन, मिठो खाँदैन, म त लङ्काको राजा हो, सबैको राजा, लङ्काको राजा, सबै सुनै सुनको छ, कपडासम्म पनि सुनको छ, सारा सेवकहरू छन्, एकछिनमा मैले चाहेको हुन्छ, सारा दासीहरू राखिरहेको छु मैले, सारा सारा सेवामा सबैजना लागिरहेका छन्, त्यो के हो र, त्यसले के जान्छ र, मलाई साक्षात भगवान शिवको बल प्राप्ति भएको छ, मलाई शिवको कृपा छ। जसले भगवान साम्ब सदा शिवको कृपा प्राप्ति गर्छ त्यसलाई कसैले पनि यो त्रिलोकीमा जित्न सक्दैन। म अब कहिले मर्न पनि मर्दिन, यो संसारबाट मलाई मर्नु पनि पर्दैन। त्यो राम एक दिन मरेर जान्छ, त्यसले मलाई मसँग न्यु खोजेर के नै पाउँछ र भनेर भगवान श्रीरामलाई सधैँभरि तुच्छ सम्झिने, सानो सम्झिने। यस्तो हाम्रो जीवनमा पनि हुन्छ नि है, ऊभन्दा म ठुलो, मभन्दा ऊ ठुलो, मभन्दा त्यसले जान्दैन, म श्रेष्ठ हो, मैले नाम कमाएको छु, मैले दाम कमाएको छु, मैले इज्जत कमाएको छु, मैले सारा चिज कमाएको छु, मैले त्यसलाई मान्दिनँ, मैले त्यसलाई मान्नु हुँदैन, त्यो मभन्दा उमेरले सानो हो, त्योसँग केही ज्ञान छैन भन्ने जुन घमण्डहरू हामी कहाँ पनि हुन सक्छन्। घमण्डको परिणाम के हुन्छ थाहा छ? घमण्डको जहिले पनि अन्त्य हुन्छ। जुन मान्छेले घमण्ड गर्छ त्यसको अन्तिममा सधैँभरि हार हुन्छ। जसले सहन सक्छ त्यसलाई एक दिन अन्तिममा कहने समय अवश्य पनि आउनेछ। जसले सहन सक्नुहुन्छ नि उहाँले बोल्ने समय आउनेछ अथवा उहाँको अधिकारको समय आउनेछ। त्यसैले गर्दा कहिले पनि रावण जस्तै अरूलाई साधारण ठान्ने काम गर्दै नगर्नु। अहिले साधारण ठानेको व्यक्ति भोलि बिहान राजा हुन सक्छ, महाराजा हुन सक्छ, हजुरभन्दा पनि ठुलो पदमा जान सक्छ। भगवानको लीला अपरम्पार छ, भगवानको शक्ति अपरम्पार छ। भगवानले यदि चाहनुभयो भने पतित पावन बन्न सक्छ, पावन पतित बन्न सक्छ। त्यसैले गर्दा भगवानको चाहना अनुसार नै यो संसार अगाडि बढ्दछ। बोलो शिव महापुराण की जय। यसै प्रकारबाट कंसलाई पनि आकाशवाणी भो, कंसलाई आकाशवाणी भो, अब छिटै मर्नुपर्छ भन्ने कुराको आकाशवाणी भइसकेपछि अब सम्पूर्ण आफ्ना बहिनीका पुत्रहरूलाई नमारिकन हुँदैन, मेरी बहिनीका पुत्र नै सारा मेरा त काल रहेछन्, सबैलाई मारिदिइसकेपछि त आनन्द भयो भनेर आफ्ना बहिनी ज्वाइँलाई नै अब जेलमा राखेको कथा त हजुरले श्रवण गरिरहनु भएको छ। मैले शिव महापुराणको कथा गर्दै गर्दै पनि मैले यहाँनिर केही कथाहरू अन्य पुराणहरूका पनि जोडिरहेको छु। हजुरले मिठा मिठा कथाहरू पान गर्दै हुनुहुन्छ। जुनसुकै पुराणका भए पनि हामीले ज्ञानका कथाहरू श्रवण गर्नुपर्छ। यसको तात्पर्य भनेको अहंकार अथवा मनै श्रेष्ठ हो, मनै ठुलो हो, मैले नै जानेको छु भन्ने बानीले मानिसलाई कति ठुलो हारमा लिएर जान्छ, कति ठुलो हारमा परिणत गर्छ भन्ने कुराको सप्रमाण म दिँदैछु। कथा भनेको कहिले पनि साथीहरू सुनिराख्ने होइन, सुनेर मात्रै एउटा कानले सुन्ने अर्को कानले उडाउने मात्रै होइन, आफ्नो व्यवहारिक जीवनमा पनि अनुसरण गर्नुपर्छ। अहंकारी हामी पनि भएका छौँ जमाना अनुसार। घमण्ड छ हामीमा, क्रोध छ, लोभ छ, मोह छ, हरेक प्रकारका छल कपटहरूले, विकारहरूले हामीले आक्रमण गरिरहेका छन्। अब हामीहरू यो अवस्थामा छौँ, हामीले कहिले पनि चाहँदैनौँ कि ओहो यो चिज त गलत हो, मैले यसलाई त्याग्नुपर्छ, यदि मैले यो चिजलाई त्यागिनँ भने म नरक जानुपर्छ, मैले कहिले पनि यो संसारमा सुखै पाउँदिनँ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। जीवनमा थाहा त हुनु पर्यो नि आमा, हैन? बुढेसकाल लागिसक्यो, म अहंकारको कारणले गर्दा कति चिजहरू मैले गुमाएँ, वर्षौंदेखि साथ दिएका साथीहरू गुमाएँ, सपोर्ट गर्ने साथीहरू गुमाएँ, स्वयं अहंकारकै कारणले गर्दा आमा बुवालाई पनि गुमाएँ। कतिको जीवनमा होला यस्तो, कति धेरै माया गर्ने प्रेमिका प्रेमलाई गुमाउनु भएको होला अहंकारको कारणले गर्दा, मनै ठुलो हो भन्ने घमण्डले गर्दा। मानिसलाई कहिले पनि घमण्डले जय गर्दै गर्दैन। हेर्नुहोस्, भगवान श्री कृष्णलाई जहिले पनि कंसले भन्ने गर्थ्यो, यो गोठालो, यो गोविन्द गोपाल नामै गोठालो परेको भगवानलाई सधैँ गोठालो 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 भन्दै पुकार्ने गर्थ्यो। यसको क्षमता के छ र यो गोबर फाल्ने मान्छेको, यसको केही पनि क्षमता छैन, यसले मसँग कहिले पनि भिडन्त गर्न पनि सक्दैन, यसले युद्ध गर्न पनि सक्दैन भनेर जहिले पनि भगवान श्रीकृष्णको बारेमा नराम्रो मात्रै बोल्ने गर्थ्यो। अब जब सबैलाई मार्यो, मारिसकेपछि पछि गएर भगवान श्रीकृष्ण त मर्नु भएन, कृष्ण त जिउँदै हुनुहुन्छ भन्ने कुरा उसले थाहा पायो। पाइसकेपछि सधैँ खोइरो खन्छ, कहिले कुन राक्षसलाई मार्न पठाएको छ, कहिले कुन राक्षसलाई मार्न पठाएको छ। ल हेर्नुहोस्, यदि हजुरहरू थोरै पनि कमजोरी जस्तो हुनुहुन्छ नि समाजमा सबैले खुट्टा तान्छ। भगवान श्रीकृष्णलाई जन्मिँदा बित्तिकैबाट, एउटा बच्चाबाट नै, न्वारनको समयबाट नै राक्षसहरू मार्नका लागि गएका थिए। यतिसम्म खुट्टा तान्ने त कोही पनि छैन होला जीवनमा, होइन? हो, समाजमा सबैले खुट्टा तान्छन्, गिराउने प्रयास गर्छन्, तर भगवान श्रीकृष्णलाई जति कसैले पनि तानेको थिएन। ल हेर्नुहोस्, बच्चा जन्मिन कहाँ कहाँ छ, हुर्किन कहाँ कहाँ छ, आमा बुवालाई जेलको यातना, स्वयं भगवानको आमा बुवालाई पनि यो संसारमा आइसकेपछि सुख छैन। यो संसारमा कसैलाई पनि सुख मिल्न सक्दैन। जब भगवानले सारा राक्षसहरूलाई मार्दै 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 जानुभयो, झन् धेरै अहंकार बढ्दै बढ्दै गयो। मसँग राज्य पद छ, सारा सम्पत्ति छ, सारा देश छ, सारा जनताहरू छन्, सारा मसँग सेनाहरू छन्, त्यसलाई मैले सिङ्काको तरह नै मार्न सक्छु भनेर सधैँभरि घमण्ड लियो। अन्तिममा कंसको पनि मृत्यु भयो, भगवान श्रीकृष्णको विजय भयो। उता रावणले पनि रामलाई तुच्छ सम्झेको कारणले गर्दा रावणको अन्त्य भयो, भगवान श्री रामको विजय भयो। बोलो श्री राम भगवान की जय। त्यसैले गर्दा कहिले पनि भक्तवृन्द अहंकार अथवा म मात्रै श्रेष्ठ हुँ, म मात्रै ठुलो हुँ भन्ने कुराले कहिले पनि ज्ञान दिँदैन। कंसलाई पनि सम्झाउँथे नि, हजुरलाई थाहा छ, कंसलाई पनि सम्झाउँथे भगवान हो भनेर, तर मान्दैनथ्यो। रावणलाई पनि सम्झाउँथे, अह मान्दैनथ्यो। जब अरूको कुरा व्यक्तिले सुन्दैन तब उसको मृत्यु हुन्छ, ऊ पतित भएर नरक जानुपर्छ।